नजिकै बनाऊ न।
यो पृथ्वी घुमिरहेछ हेर्नु त। म त पहिला पहिलातिर चाहिँ अब बुटवल भनेपछि पुरै सहर हुन्छ होला, त्यस्तो गाउँ हुन्छ होला, त्यस्तो हुन्छ नि त, त्यो दिमागमै थिएन क्या त्यो। ल गाइस बुटवल सहर देख्नुभयो मैले। तिम्रो दिदी कहाँ गइसक्यो? अहिले त म इक्जाम दिन जान लागिसकेँ। उता मान्छे कति हुन्छ त?
इमान्दारीपूर्वक मैले भने मान्ने हो भने
हिँड।
होला।
Hi hello everyone, welcome back to my YouTube channel It's Niki Bhandari. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। हजुरको सामने ब्लग एन्ड भिडियो लिएर आइसकेको छु। म चाहिँ हिजो नै बुटवल आइसकेको थिएँ नि त, राति पुगेँ। अनि राति पुगेर म त्यस्तो भिडियो बनाउनु, राति के भिडियो बनाउनु होइन, गाडीमा आएर कस्तो हुन्छ। अनि अहिले चाहिँ म खै कुन ठाउँमा घुम्न जान लाग्छु, त्यो ठाउँको नाम ठ्याक्कै बिर्सिहाल्छु क्या म, ठ्याक्कै त्यो कुरा बिर्सिहाल्छु। अनि त्यो ठाउँ चाहिँ जान लाग्छ एकचोटि। बुटवल आएको बेला चाहिँ कस्तो नजानु, अब पछि आउला नआउला होइन, आउला नआउला, त्यही भएर चाहिँ अहिले जान लाग्छु। तपाईँहरूलाई म देखाउँछु। अहिले चाहिँ हामी ठ्याक्कै यो पुरानो बसपातिर छौँ क्या, यता पुरानो बसपारी भन्नेतिर होटेलतिर बसेछौँ। त्यही हो गाइज, अरू पछि के के हुन्छ देखाउँदै जाउँला, हेर्नु होला ल। म अहिले भर्खर अब कोठादेखि जान लाग्छु। सो गाइज अहिले चाहिँ अटोमा लागिसकेँ बुटवल बजार। बुटवल बजारको गीत छ त के अरे?
फुलबारी फुलबारी
ए हामी चाहिँ फुलबारी जान लाग्छौँ। फुलबारी फुलबारी हजुर,
फुलबारी फुलबारी फुलै फुलको बारी।
फुलै फुलको बारीमा जान लाग्छ, तर त्यहीँ के के छ थाहा छैन। त्यतैतिर के के छ। यतातिर चाहिँ यस्तो अटोमा यतो रहेछ, यस्तो यस्तो खालको ढुङ्गा रहेछ। हेर्नु त्यत्रो घर छ, तल मात्रै छ, माथि खाली छ बिचरा घर। के के हुन्छ देखाउला। अटोमै गयौँ, गाडीमा पनि जान्छ होला, जान्छ होला है गाडी त, गाडी जान्न ए खै जान्न भनेर थाहा छैन होला है। अब त्यो छ त्यही देखाउला हजुरहरूलाई। ल माथि गएर भेट्छु ल। सो गाइस पुल कत्रो हो यत्रो, हेर्नु न, आम्मा कति लामो पुल हो यो, उतैसम्म रहेछ। अनि फुलबारी कहाँतिर छ? फुलबारी भन्ने कहाँतिर छ? ए यहाँदेखि माथितिर छ अरे। अब जाँदैछौँ गाइजहरू। अल्लाह मुझे दर्द दे क्या बिल बना दिया। हजुरहरू बुझ्नुहोस्। ल गाइज हामी चाहिँ त्यो गेटदेखि चाहिँ यता आइसक्यौँ। यतातिर अटो लाग्ने रहेछन्। अनि फेरि हामीहरूको यतातिर फुलबारीतिर क्यान्सल भएर हामी केबल कार चढ्न जाँदैछौँ। पहिलोचोटि हो, पहिलो एक्सपिरियन्स हो, कस्तो हुन्छ देखाउँला हजुरहरूलाई। सो गाइज यही नजिकै आएको छौँ, अब के कस्तो छ देखाउँछु है। म चाहिँ पहिलोचोटि आएँ, कस्तो सबै ठाउँ देख्दा नि कस्तो राम्रो राम्रो लाग्छ यार। हेर्नु अब हामी कहाँ जाँदैछौँ त, भित्र, यदेखि भित्र जाँदैछौँ। बाई दाई। सो गाइज हामीले चाहिँ अहिले टिकट पनि काटिसक्यौँ, तिनजना आयौँ, तिनैजनाले टिकट काटिसक्यौँ। ल यदेखि भित्र जानुपर्छ, जाउँ त, यदेखि भित्र जाउँ। कस्तो फ्यान आयो त, ओ my God. अब हामी कहाँदेखि केबल कार छ?
माथितिर होला।
कहाँबाट जाने? ए अरू धाराहरू पनि कस्तो दामी आउँदो रहेछ।
घुम्ने बजार।
हजुर फुलै फुल, कस्तो कमल फुल हो यो। गाइज हेर्नुहोस् कति राम्रो छ यो बुटवल।
हजुर पर्दैन।
गाइज यो पृथ्वी घुमिरहेछ हेर्नु त।
नजिकै बनाऊ न।
म के हो के भन्दा थियो अघि। यो पृथ्वीलाई मैले घुमाइदिएँ, मैले यस्तरी सुवा जादु छोडिदिएँ।
नेपाल नेपाल त्यस्तो
हजुर कहाँ छ हेर्नु त, यो कस्तो गिरा। ओ my God. यो लाउनुहोस् न, यो ढुङ्गाहरू पनि कस्तो दामी, तर यो भित्र पानी हुनुपर्ने हो कि है?
पानीको चला सिस्टममा लाग्छ नि।
त्यो कहाँमा चाहिँ छ अरे केबल कार? आउनु आउनु, केबल कार चढिहालौँ कि ढिलो हुन्छ होला, बरु अलिक पछि गरौँ न नि त। हामीलाई हतार छ, छिटो जानु छ। त्यो फुल नजिकै जाने भने पनि मन्दिर पनि कति बवाल त। ओ भाइ यता हामीलाई स्वागत छ, पढ्नु ल हजुरहरू।
माथि पुरै देखाउनु अरू नेपाल सूचना केबल लिमिटेड
My God, हामीलाई स्वागतै भयो। Thank you so much हजुरले सहयोग स्वागत गरिदिएकोमा। लेख्यो भनिहाल्यो कमल फुल। हेर्नु त, हामी त कहाँ तलबाट आइगयौँ यता टाढा। कहाँ यो भित्र जानु। ल अनि कति शीतल हो त, हेर्नु मान्छे छैन नि त। हो हो हो, भयो हाम्रो ticket. Oh my god guys, cable car, cable car हो। हामी कहाँ जाने अहिलेदेखि?
अहिले आउँछ यो।
फर्स्ट टाइम भएर होला कस्तो नर्भस भएको है।
दाइ यो राख्नु चाहिन्छ आउँदाखेरि चाहिन्छ।
अहिले चाहिँ हाम्रो केबल कार आउँदैछ, त्यहीबाट माथिबाट आउँछ होला सायद, यता हुन्छ होला।
सामान बोक्ने रहेछ।
ए कस्तो रिसाउलान् भाइ, यसरी नरिसाउनु पर्ने, यबाट आउँछ होला। हामी त टाइमले कुर्नुपर्छ होला, कुरेर जाने त होला। गाइस केबल कार आयो, हामी यसमै जान्छ होला। 4 नम्बरको केबल कार।
केबल कार गइरहेको छ। पुटी बस, पुटी त्यो छेउमा बस।
हजुर
बसिसकेको छ केबल कारमा।
ल गाइस बन्द भयो, अब चल जान लाग्यो, जान लाग्यो पहिले।
कति समय लाग्दो रहेछ घडी हेर्नु?
12 भिडियो बनाऊ
कति किलोमिटर हो यसको?
खै त हामीलाई के थाहा त, कति
2 होला, 2 2.5 यस्तै होला सायद।
हेर्नु त हजुरले त्यताबाट खिच्दा राम्रो आउँछ।
गयो गयो जाने केबल कार हो त।
कस्तो मजा आउँदो रहेछ त। गयो गयो गयो।
तैँले खसा जस्तो लागेन।
ओके
हाइटमा गयो
कस्तो सानो जस्तो भयो
उता बनाउनु भएको छ उल्टो।
कहिले तँ भेट भयो।
भएको छ के?
नजिक गर्नु
यति हो।
ए
ल
तलतिर हेर्नु न,
अघि हेर्नु न,
त्यो दगाइ देखाउनु झन् सकिन्छ गयो।
तर छिटो जाने रहेछ नि, सर टाइपको के होइन?
एउटा स्टेसन आयो।
कहाँ छिटो हो के?
सर त गएको त, म त
बिस्तारै आउन।
1 2
बिस्तारै कछुवा जस्तो जान्छ होला सोच्दै थिएँ।
क्या मजा आइदिएर होइन?
हामी तलबाट यति टाढा आइसक्यौँ।
तैँले हेर बुटवल सहर पुरै, बुटवल सहर हेर न उता
हजुर ए दामी देखिँदो रहेछ है, तर भित्र गर्मी हुँदो रहेछ नि।
माथि डाँडा
भन्दा
एसी छ त, त्यो खोल्न मिल्छ त,
कहाँ छ त?
हावा आउँछ। यो के यो झ्याल भेन्टिलेसन।
पानी एसी त चलिरहेको जस्तो छ, पानी निस्किरहेछ।
भयो, छोडिदिनु। चलेछ
ए यता गयो यो एउटा
चलेछ।
इमर्जेन्सी नम्बर
ए ऊ यताको केबल कार
त्यो फेरि ऊ
कहाँ छ?
ऊ त्यही त हो, नुवाकोट
ए
कामाख्या मन्दिर नुवाकोट होइन,
ए त्यो उता नुवाकोट होइन
जाने केबल कारको।
नुवाकोट होइन,
त्यो?
ए नुवाकोट यो कामाख्या
नुवाकोट त यो हो, त्यो कामाख्या मन्दिर के,
ए
मनोकामना।
होइन, लुम्बिनी केबल कार।
कामाख्या मन्दिर के, लुम्बिनी केबल
ए
ए लुम्बिनी
कार।
यो सिद्धार्थ केबल कार, त्यो लुम्बिनी केबल कार जाने
केबल कार। अँ त्यो लुम्बिनी केबल कार दुईटा दुईटा रहेछ है।
हेर सहर देखाउ न।
ए बुटवल बजार त हेर्नु त कति राम्रो देखिएको।
बुटवल बजार
तर हामी कति सानो ठाउँमा एकै ठाउँमा बसेर होला कि बुटवल नदेखेर कि।
अघि बिहान हामी गएको त घुम्न। हेर न
नाइट भ्यू झन् दामी हुन्छ ल।
तर पहिलो एक्सपिरियन्स खुसी लाग्यो, यस्तै ठिक रहेछ तर गर्नुपर्छ कि।
कहिले कहिले होइन,
अँ खाएर गइहाल्छ होइन।
त्यही त। कति रुपियाँ दिँदो रहेछ?
यहाँनिर सेकेन्ड
100 भएको होला।
नत्र कस्तो थियो?
ए अघि पछि महँगो हुन्छ?
सस्तो हुन्छ होला।
खै थाहा भएन,
खै हाम्रो भिनाजुले त 700मा आउने जाने गरियो भन्नुमा थियो, 1000 रुपियाँ हो कि यहाँको।
ए हामी चारजनाको त 1200, 400 6 काट्यौँ। खै अब
400।
त्यही त हाम्रो पनि
त्यो ठाउँ अनुसार फरक
त्यही त,
400 लियो।
फरक होला।
आज शनिबार थोरै होला के कन्सेसन होला।
ए हजुरको घर यतै हो?
हाम्रो बुट भैरवा हजुरहरूको?
ए हामीहरूको त जुम्ला।
ए जुम्लाको मान्छे हो?
अँ
ल हेर, ओ
यहाँ आएदेखि यहाँ देखाउ न।
ल गयो त होइन, टक्क भिडमा तल गयो। अब यिनीहरू तल फर्किसक्यो हौ।
जुम्ला के गर्न आउनुभएको हो त तपाईँहरू?
ए हामीहरू चाहिँ लोकसेवा इक्जाम दिन, लोकसेवा इक्जाम दिन।
लोकसेवा
लोकसेवाको
अँ पसिना आइसक्यो त मेरो त, हेर्नु त।
जुम्ला
ए हामी त्यो माथि त्यो टुप्पासम्म जाने हो।
भइसक्यो।
ल गाइज, ए यतातिर चाहिँ पुरै
उकालो जानुभएको छ
पहिला स्कुल टुर गएको थियो कि।
ओह्रालो टाइपको रहेछ। खै पहिलोचोटि चढिराखौँ के के भन्नु मलाई कि त।
हजुर? पहिलोचोटि हो।
अँ म चाहिँ पहिलोपटक हो कि,
म पनि पहिलोचोटि हो।
ल ल, यस्तै एउटा राम्रो।
पहिलो एक्सपिरियन्स लग्नुपर्छ।
यहाँ पुरै रहेछ त यहाँ त तल। यहाँ
ओहो यो त डर लागिन्छ यो
ओइ
छोरी चल्नु हुन्न नि यहाँ बसेको बेला।
ए हो, ए
हो
हराउनु ल।
पर यो के हो? ए टिकट रहेछ।
ल गाइस हेर्नु तपाईँले जङ्गल।
त्यो पनि के को त्यो तैँले खस्यासै देखाउनु होइन, तर रोलिङ भए जस्तै देखाउनु तल।
पसिनाले भिज्ने भयो जस्तो लामो ब्यागमा राख्दा दुइटै छ नि।
तर आइरह पर त आयो देखाउन बिचमा
अहिले आउने बेला चाहिन्छ होला नि।
यो तर बिचमा ट्याक्कै आइरह।
ट्याक्कै
तर लास्टै गर्मी हुँदो रहेछ। यो भित्र मान्छे छैन नि त। यो मान्छे त्यतै बस्यो होला नि।
फर्केनन् क्या।
ए मान्छे लहर छोड्यो होला के, रिटर्न मात्रै आयो होला यो त्यत्तिकै।
घुमिरह होला नि त।
अहिले मान्छे माथि घुम्छ नि।
मान्छे ऊ नानी घुमे घुमे पनि हुने रहेछ है यो ल्यान्डिङ अनि
यो होइन,
यो त होइन घुमिरहेको
गाइस अब चाहिँ उकालो लाग्यो सिधै क्या है।
सिधै छ,
यो हिँड्न पाए कति हुन्थ्यो होला है, कति टाइम लाग्थ्यो होला यो उकालो।
2 घन्टा 2.5 घन्टामा हिँड्छन् छोरी। यहाँ हिँड्ने मान्छे
हिँड्ने मान्छे त पुग्छन् होला। ओइ गर्मी।
अब हामी यस्ता
ऊ त्यहाँ माथि आएपछि सक्यो।
त्यही होला लास्ट त्यही होला है।
त्यहाँ मन्दिर छ होला कि होटेल सोटेल छ होला खाने। हामी पनि पहिलोपटक हो यहाँ आएको त।
ए यता चाहिँ पहिलोपटक भयो, अरू ठाउँ चाहिँ चढ्न चाहिँ।
अरू चाहिँ अरू ठाउँ त गइएछ, जान त त्यसमा पनि गइएछ। त्यसको माथि एउटा मन्दिर छ।
ए अब रारा घुम्न आउनु।
हस्,
हेर न यता तल दामी
कति राम्रो देख्यो त। हामी कहाँ कुन दुनियाँमा थियौँ र? यता थियौँ र
नै तलतिर।
सिधै तल
कहाँ बसेको थियो?
हामी पुरानो बसपार्क।
ए पुरानो बस पार्क भनेको त यसैको फेदातिरै हो,
पुरानो बस पार्क भनेपछि त उता
ए अझ बजार धेरै ठुलो छ है, हामी फेदमै बसेछौँ।
यसैको फेदैतिर हो बस। फेदमै हो बजार त भित्रभित्र उता
देखिएपछि सबै त हो नि लगभग।
ए
जम्मै हो छोरी, धेरै ठुलो छ बुटवल
यो पाल्पा आउनेतिरको बाटोहरू
यो त
बजार त धेरै ठुलो छ।
उता पाल्पा पनि
ल गाइज अब चाहिँ हामी पुग्यौँ क्या हो।
यो दाँते भनेको
ओहो कस्तो के हो यो
बुद्ध,
बुद्ध बचपनको बुद्ध
बुद्ध? ए गौतम बुद्ध काजरमे नेपालमा हुनुहुन्छ।
लिटल बुद्ध।
ल गाइज हामी चाहिँ पुग्यो।
लुम्बिनी जानुपर्ने नि छोरी।
अघि हामी हतार भयो कि पुग्दै पुगेन, अघिल्लो दिन आउनु पर्दो रहेछ।
ल्यान्डिङ हुन लाग्यो।
लुम्बिनी जानुपर्ने तिमीहरू यस्तो
ल्यान्डिङ, हामी ल्यान्डिङ भएको अवस्था।
कहिले फर्कने? भोलि नै
भोलि नै आज बेलुकै फर्किहाल्यो।
हो? आज
आन्टी खुसी लाग्यो। हाम्रो टिकट खै? कस्तो हावा लाग्यो त। ए पहिला अन्त तर भित्र लास्टै गर्मी भयो नि, भित्र यस्तो गर्मी भयो, बाहिर आएर शीतल शीतल। ल गाइज यस्तो टाइपको रहेछ तलतिर चाहिँ, अनि यता चाहिँ होटेलहरू रहेछ, रेस्टुरेन्ट टाइपको। अनि तर राम्रो रहेछ नि। तर हामी चाहिँ त्यो लुम्बिनी के अरे लुम्बिनी जानुपर्ने हो क्या, टाइममै अगाडि एक दिन अगाडि आएर।
लुम्बिनी जाने गौतम त जन्मे ठाउँ कम राम्रो छ। जाउँ
यस्तो भयो कि गाइज के गर्नु, सोचे चाहिँ जिन्दगी रहेनछ सोचे चाहिँ। हामी अब यत्तिकै गएर तल होइन यो हेरिसक्यौँ होइन, त्यसपछि जाऊँ फुलबारी पनि गइहालौँ न त, हो किन? फुलबारी पनि जाऊँ।
नै
हजुर गौतम बुद्ध ए यस्तो टाइपको हुनुहुँदो रहेछ। हजुर ओके।
कस्तो डेन्जर छ हेर्दै भेला बेला पनि माथि देखाउन कस्तो कस्तो भए लाग्दो छ यहाँ।
युट्युबमा देखाउनु होला त।
के छ कस्तो लाग्यो केबल कार? केबल कार पहिलोचोटि चढ्यो कि कस्तो हो? पहिलोचोटि अनुभव हो?
पहिलोचोटि उता 1 मिलियन लाइक आओस् मेरो
युट्युबको हुनुपर्ने कि
युट्युबको हुनुपर्ने कि होइन? कहाँ छ 1 मिलियन लाइक?
1 मिलियन लाइक्स
कसको रहेछ के अरे सिद्धार्थ
इन्स्टाको
जाउँ। यस्तो बवाल होइन यो माथि।
टाइपको छ यता।
अँ के क्या
सुन्नु न, त्यो कि माथि हाम्रो त्यो मर्फन चौथा जस्तै छ क्या होइन, त्यो माथि त्यो रोड काटे कि हामीहरू सोध्छौँ नि त, अब बुटवल सहर जस्तो लाग्छ नि त, यतातिर आएपछि कस्तो गाउँहरू देखा नि ए ठिकै रहेछ जस्तो हुन्छ। म त पहिला पहिलातिर चाहिँ अब बुटवल भनेपछि पुरै सहर हुन्छ र त्यस्तो गाउँ हुन्छ होला त्यस्तो हुन्छ नि त, त्यो दिमागमै थिएन क्या, त्यो सहरको सहर नै हुन्छ होला जस्तो लाग्थ्यो। आजभोलि त ए त्यो पनि गाउँ हुन्छ, उहाँहरूलाई यिनीहरू के यताको टोलहरूलाई पनि त तल बजार जान मन लाग्छ होला त होइन। हामीलाई यो हामीलाई यो हेर्नु न, यो उता हामी त्यो अहिले बजारदेखि आयौँ नि त, यो गाउँ जस्तो गाउँ त यो गाउँ जस्तो भन्नाले के यो गाउँ नै हो कि होइन, तर यतातिरको मान्छेलाई पनि तल जान रहर हुँदो होला, हामीलाई नि हुन्छ नि त, हामी गाउँको मान्छेलाई, हामी त गाउँको गाउँै हो क्या, न इन्टरनेट न नेट, त्यस्तो ठाउँमा बसेर पनि आइयो बुटवल। अझै कहाँ कहाँ घुम्न छ देखाउँला हजुरहरूलाई। तर यो रिफ्रेस हुने ठाउँ जस्तो रहेछ, तर त्यति साह्रो चाहिँ हामीहरूलाई त अब त्यो काम गर्दा गर्दा टेन्सन भयो भए त ठिकै हो। हामीले यसो घुम्न आइदिएको अवस्था अहिले चाहिँ ठिकै छ। जाओस्, त्यो चाहिँ बबाल देखिँदो रहेछ। अनि हामी चाहिँ छिट्टै गइजान्छौँ होला, हाम्रो 4 बजीतिर इक्जाम छ गाइज। सक्दासम्म उमेर हुँदासम्म दिम गर्दासम्म गरौँ भन्ने हो। अब जति सकिन्छ त्यति चाहिँ गरौँ, कन्टिन्यू भन्ने हो क्या होइन। त्यही भएर हो, गर्दा सक्दासम्म चाहिँ गरिन्छ भन्ने हो गाइजहरू। अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ होला, उता हेर्नु न, अब यहाँदेखि गइजाऊँ तल फुलबारी हेरौँ ल। फुलबारी गएर अनि त्यसपछि चल्दिउँला बरु। हजुर होइन।
बजार के तल गाडी।
ल गाइज अब चाहिँ हामी यताउता घुमेर आयौँ, बस्यौँ हल्कासम्म, अनि त्यसपछि चाहिँ हामी अब चलिदिन्छौँ होला। ल गाइज अब चाहिँ हामी फर्किनु लागेको।
यता बस्नु
मैले बस्छु, डर लाग्छ मलाई, डर लाग्छ। कोही आउन त अरू हामी मात्रै हो, ढोका लाग्दैन त। ल गाइज अब हजुर अहिले चाहिँ हाम्रो के यो केबल कारै अड्कियो, हामी चाहिँ बिचमा छौँ।
चढ्ने
कसम
लाइभ बस्दै लाइभ बसमा।
अब त हामी के गर्ने हो क्या, हेर्नु न अब तल पनि तिनीहरूको पनि यतै चलिरह नि, तपाईँ त्यस्तो लाग्यो कि नै? अब त्यतै नाटक गरे जस्तो लाग्नु होला है। ए नजिकैको नजिकै छौँ, हेर्नुभयो, हेर्नु न
माथिको देखाउनु।
यहाँ हामी गएको
ए चल्यो।
होइन, आफै म चलेर गएको कि तल तिनीहरू कहाँ आछन् त, ओह्रालो गएर त
त्यो तलतिर जाने हो। यो साइकलमा चाहिँ त्यहाँ ए आयो आयो।
आयो।
चल्यो त्यहाँ आइसक्यो अनि कस्तो नजा आयो र त्यो तल साइड जाने त्यहीँ देखिन्छ, त्यो माछा जाने यहाँ पुगिसक्यो अनि
ए हेर्नु यो आइसकेको रहेछ।
त्यही डिस्टेन्स पऱ्यो दाइ,
हामी त कस्तो डर मान्यौँ भाइ बाबै।
आयो होइन कि हामी तैँले गयो त्यो त्यहीँ हो, हामी त्यहाँ पुग्यो हो, त्यो त्यहाँ अट्किया त्यो यो यहीँको यहीँ हो।
को ए चलिरह चलिरह यता चलिरह।
चल
मम्मी तर कहीँ गर्दो छ त
रोइदिनु पर्ने क्या।
गाइस, तल केरा छन् केरा।
हो त्यो अघि यो त्यो बनाउनु भएको
उदासी चैता मैना
ल गाइस बुटवल सहर देख्नुभयो, मैले फाइनल्ली हजुरहरूलाई बुटवल सहर देखाएँ। म भित्र पुरै नघुमे पनि हजुरलाई मैले बुटवल सहर घुमाउँदैछु बाहिरबाट।
बुटवल बजार होइन कि बुटवल बजार आउनु हजार भन्दा बुटवल बजार
हजुर बुटवल बजार
लट्ठी चार्ज
माया आउँछन् हजार।
लै लै हजार।
बुटवल बस्छ गला छ त एउटा गीत।
ओहो कस्तो रमाइलो हो।
लट्ठी चार्ज नगर मेरो माया।
ए लट्ठी चार्ज नगर मेरो मायामा।
त्यही त।
त्यसपछि आउन आउन। हेर्नु यो माथि कस्तो रिक्छ है, हेर्नु यसो यही नजिकै खटाक्क गर्छ, यही नजिकै हेर्ने।
भर्याङ रहेछ पुरै माथि जानु। भिडियो कल हुन्छ त
ओ my God happiness. पूजा हेर केटी हेर, देखिस् त हेर कोठा बसेको रिग्रेट फिल भएन।
हजुर
त्यही पठाउनु न
पूजा तिमीलाई रिग्रेट फिल भयो होला है, यस्तो अब केबल कार चल्न पाउँथ्यो भने।
अब त मलाई पालो,
म त अब अर्कोचोटि केही हुन्न कि, म त अब तिमीलाई कस्तो रिग्रेट फिल भयो होला है यस्तो केबल कार यस्तो चढ्न।
हामीलाई त पालो।
हेर त नानु, नानु पूजा हेर त म कहाँ गइसकेँ, यस्तो तिम्रो दिदी कहाँ गइसक्यो?
400 रुपियाँ तिरेर यति घुम्यो भन्नु।
तिम्रो दिदी कहाँ गएछ हेर त
तिमीले मलाई के
तिमीले मलाई केबल कार चढ्दैन सोधेको थियौ, तिमी हेर हेर ल, हेर बस ल, हेर त म कस्तो नाचिरहेको छु।
नानी, हेरिबस ल।
अहिले कस्तो गर्दैछ त, सुइँ तल जान्छ त, तर डर त लाग्दो रहेछ है।
यो भन्दा चाहिँ सर्ट भिडियो बनाऊ।
तर मर्नमा पनि कस्तो डर लाग्ने हो कि, ओ my God.
त्यो उहाँलाई हुन्छ त बिचमा साइक्लिङ गरेर उहाँलाई खाने यस्तो डाँडाको
ओ त्यो साइक्लिङवाला पनि डर लाग्छ, तर म कसरी लोटिहाल्छु त्यो त थाहा छ मलाई।
त्यो बिचमा बसेर नास्ता खाने होला।
त्यहाँ लोड्ने हुन्छ त, बानी हुन्छ नि।
अझै संसार घुम्न छ, अझै कति छ कति।
सबभन्दा खतरा त
ए त मैले थोरै घुमेँ, थोरै होइन, घुम्न त कति छ कति जस्तो लाग्छ है।
के छ होला? ए त्यो उमा आएपछि रहेछ दाइ, हुन्छ त घुम्ने होला।
हेर्नु न तल, यस्तो तल हेरेपछि कस्तो अर्कै हुन्छ।
त्यहाँ
हामी बिचमै रोकियो त। गाइज अब चाहिँ हामी झऱ्यौँ ल।
जानु बाटो गएको छ त्यहीँ झऱ्यो।
बनाउन लागेको छ नि त।
गाइज अहिले चाहिँ हामी बुटवलको हावा खाँदै हिँडिरहेछौँ, दुईजना यता म यता, बुटवलको हावा खाँदै हिँडिरहेछौँ यस्तो टक्क पारेर। अटोमा त थियो, हल्कै फुलबारी नै जाने भनेर आएको छौँ। अब टाइम कतिको पुग्छ त्यही अनुसारै जान्छौँ। अब पुगेन भनेपछि जान्नौँ होला होइन, पुग्यो भनेपछि त सक्दो प्रयास हामी चाहिँ घुम्न प्रयास गर्नेछौँ, हजुरहरूलाई देखाउन पनि प्रयास गर्नेछौँ, मेरो आँखाले पनि देख्ने प्रयास गर्नेछ। सिटीमा अहिले काँचो जाम्ला फेरि। अनि आया जस्ट राम्रै रहेछ, केवल कार चढ्यो।
रनिङ आउँदाखेरि यस्तो हुनुपर्ने कि दाइ, तल रनिङ बिहान
कस्तो भयो त बाबु?
राम्रै भयो।
राम्रै भयो। सो गाइज अहिले चाहिँ हामी यो भित्र जान ला, हामी चाहिँ यो भित्र पुगिसक्यौँ, यता आइसक्यौँ। यता माथि टिकट काट्न जान लाग्नु भएको, टिकट हेर्नुभयो। ल गाइज अब चाहिँ हामी भित्र प्रवेश भयौँ त। माथिभन्दा त यता त पुरै डेकोरेसन होला धेरै राम्रो गरेको छ है, है
फुलबारी उ हो नि त यो त पार्क हो नि त
फुलबारी होला भनेर पार्क भएर होला, फुलहरू फुलै फुलको संसारमा आएछ। हेर्नु यस्तो फुल त हाम्रोतिर पनि हुन्छ। सूचना सूचना यता फुल नचुटिदिनु होला होला सायद।
के हो?
ओ my God कति दामी रहेछ है, दामी रहेछ नि यो।
यहाँको भाइरल त्यहाँ हो क्या नि, त्यो यहाँको भाइरल त बुटवल लेखा त त्यहाँ अगाडि बनाउने हो क्या फोका टिका हस्पिटलवाला लेखा।
हजुर ए हेर्नु त कति राम्रो हो यो।
पुरातिर कति केयर हुनु चाहिँ कस्तो के छ के छ यहाँ त।
यतातिर ल ठिक छ त, क्या छ त हेर्न पाइने भयो। ऊ त्यो नजिकै घोडा देख्नुभयो। अरू के के छ, के के टन्नै छ, म कसरी बताउनै सक्दैन तपाईँहरूलाई, यस्तो छ उस्तो छ भनेर चाहिँ। अगरे यताभित्र मन्दिर पनि रहेछ। त्यो के अरे अगरे जनावरहरू कहाँ पाइन्छ?
ए यतातिर हो।
हेर्नु न उता घोडा कति दामी छ। गोही हेर्नु त, गोही खाइदिएर श्याम हो गयो गयो होइन यो?
यी त अन्त जनावरहरू यस्तै हुन्छ अरू पनि होइन क्या, अहिले यहाँ पनि
ए हो रियल टाइपको हुन्न?
हुन्न क्या।
ए ओ my God गेटमा फुल हेर्नु न कसरी फुल फुले।
गेट हेर्नु कस्तो दामी छ।
गाई यो के हो?
उता पानी आउने हो क्या।
ए ऊ त्यो पानी आउने होला, यो पनि पानी आउने होला सायद, पानी आएन। हेर्नु नजिकै कस्तो दामी फुल।
होइन फुलबारी एनिमल कर्नर
ए फुलबारी एनिमल कर्नल यता सबै पाए एनिमलहरू रहेछ है।
सब छ नि।
हेर्नु दिदी भाउजू।
हजुर के ए बाहिर पनि रहेछन्। ए जरायो
होइन जरायो होला, जरायोभित्रको त मृग प्रजाति हो।
जरायो पनि छ क्या यता होइन? जरायो नै ए नजिकै ऊ त्यो जरायो, म जरायो देखेँ गाइस।
ए अँ त्यो ठुलो छ होला।
अनि पर गैँडा हेर माथि
बाँदर, तर म एउटै रहेछौँ बाँदर। गाइज अजिङ्गर
एउटा भित्र यसको पक जान्छ छ क्या हो।
दुम्सी के अस्ट्रिच खान्छ त मल मेरो तान्दे भए कति ठुलो के यो।
बड्डो रहेछ यो।
ओइ कस्तो ठुलो हुने रहेछ त।
यो छाला बिक्री हुन्छ, मासु भयो अनि हड्डीहरू भयो, अन्डा भयो।
ए कति मोटो हो के गाइज हेर्नु उता जरायो कति रियलमा देखायो।
अन्डा मात्रै
यो सबै जरायोहरू रहेछ। अहिले चाहिँ हामी आइसक्यौँ। हामी चाहिँ त्यो यो सुमेरु होटलमा बसेको थियौँ, बस पार्क, पुरानो बस पार्क। अब त हामी कोठा आइसक्यौँ त गाइजहरू। 2 बजे पुग्यौँ, 4 बजे इक्जाम हो नि त, त्यही भएर छिटो हतारमा आइगयौँ, नत्र त्यतै बस्ने होला। सो गाइज अहिले त म इक्जाम दिन जान लागिसकेँ, एक्लै छु क्या अहिले त, साथीहरू पनि कोही छैन, साथीहरू आफ्नो आफ्नो ठाउँमा छन्। अहिले यता आएँ, अटोमा आएँ, अटोदेखि फेरि यता अटोमा आएँ, अटोदेखि यस्तो गाडी भेट्ने रहेछ, गाडीमै जान लाग्छु। अब कहाँ छ म देखाउँछु हजुरहरूलाई, हेर्नु होला हेर्नु होला ल। अहिले गाडी अहिले यसरी मान्छे हाल्दै लाग्छ, अब आधी घन्टा जति लाग्छ अरे कि यतैबाट। अब पहिलोचोटि हो बुटवल हाइवे रोड भने हामी चाहिँ उता बसमा, पुरानो बसमा थियौँ, अब के थाहा त है, थाहा भएन। अनि यतातिर चाहिँ अर्को अटोमा आएँ, अब यतादेखि जाँदैछु माडीग्राम भन्ने ठाउँ। स्कुलको नाम हो शान्ति नमुना मावि।
टाढा त पोजिसन त त्यस्तो खतरा थिएन, तर पनि यहाँको अलिक खतरा हो।
सो गाइज अहिले चाहिँ आइसक्यौँ इक्जाम दिएर। इक्जाम दिने ठाउँ त भिडियो बनाउन कहाँ हुन्छ र, हुँदैन हो किन, हल्का हल्का भिडियो बनाएँ, त्यस्तो साह्रो भिडियो बनाएँ नि त। अहिले चाहिँ हामी हिँडिरहेछौँ यही नजिकै कतिचोटि देखाएँ होला। अब कहीँ घुम्न गएनौँ धेरै, त्यो यही सिधै माथि त्यो ठाउँ माथि त्यो ठाउँ घुम्न गएको थियौँ। अनि त्यहाँदेखि कहाँ घुम्न गयौँ, जति घुमाएछ त्यति देखाएँ। अब घरतिर जान लाग्यो, बसतिर बस ठाउँसम्म जान लाग्छौँ क्या। अनि त्यही हो गाइज, यस्तै भयो बुटवलको यात्रा। अब पछि कुनै दिन घुम्न आएपछि मस्तको भिडियो बनाउँला। उता मान्छे कति हुन्छ अन्त?
होइन त्यस्तो हुँदैन नि, अस्तिको सिट हो त फेरि। मेरो त मेरो सिटमा भनौँ नि।
कति मान्छे छ त?
एकैछिन है होला, इमान्दारीपूर्वक जाउँ, मैले भने मान्ने हो भने मिलाएर जाउँला।
जाँदा हिँड हिँड।
होला।
सितना कति बस्ने? पछाडि बस्ने म त। पछाडि बस्ने हो। पूजा भने तिमी पछाडि बस न। आयो आयो। बाबु कहाँ गयो त? बाबु हो तिम्रो एउटा केटा राखिदेऊ है।
म नै
ने छ त, ने छन्, हामी बसेछ त। हामी बसेछ, पछाडि बस न। कस्तो नाटक गर्दो रहेछ। पछाडि बस, पूजा नि आइज।
केटी बस्ने भन्ने मान्छे हुन्छ हुँदैन त।
अगाडि जानु त तपाईँ।
अगाडि बस्ने
बाबु कहाँ गए? उठ्नु न तपाईँ, जानु त। मैले साइड बस्ने
कस्तो साइड हो यहीँ बस्ने।
त्यहाँनिर बाबु गर्ने कहाँ गरे? सिट रोकिदिए है, एउटा रोकिदिए है। बाबु हामी कहाँबाट आयौँ त अनि? बाबु आऊ, ए नजिकै बसेर जाऊ नलाठी। नेत्य आउँदैन रहेछ। बाबु ए नजिकै बस। क्या भयो यस्तो?
उठेन के म? हामी पनि कहाँ रिसिभ गरेर त्यही न, जो आयो त्यही बस्ने, जो आयो त्यही बस्ने त अनि डिस्टर्ब नगर है।
ओइ मैले अघिदेखि रिस अगाडि मेरो साथी आउला भने त ल। ए थर्काउन त।
कस्तो हामी बस्यो अगाडिको छ नै,
तिमी म त केटी त बस्ने कस्तो रहेछ नि यार। यी म त कहाँ बस्ला त अनि? यी
केटी आयो त बस्ने, तिमी पछाडि बस्छ त आउनु त, केटी आयो त नबस्ने भयो।
ए भगवान हो, सिटको लागि यस्तो झगडा भइरहेछ।
कस्तो झगडा होइन त,
त्यसो न घमण्ड नगर है फेरि। ताई बस, ताई बस मजाले। बस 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 कि बस तिमी।
नै बस्ने हो दाइ। कस्तो हामीले पनि पैसा तिरे हो नि त, हामीले सोचे आएको।
ल आफ्नो सिट बस्ने हुन्छ है।
अँ त्यही हो, जो बस्छ आयो त्यही हो।
जो फर्स्ट आयो त्यही त हो त।
कस्तो हाम्रो हुँदैन। हाम्रो।
सिजना रिसाएर। तिनीहरू बसेको नि हुन्छ कि? भर। हरेलिया चप्सारे आन्छ त झन्डै। लाग्यो लाग्यो बुटवल टाटा बाई बाई। अब अर्को टाइम नेक्स्ट टाइम घुम्न आएपछि बुटवल बसौँला। के गर्नु, सोचे जस्तो भएन, घुम्न नि पाएन। अघिल्लो दिन आएन नि त, त्यही भएर त्यति साह्रो घुम्न नि पाएन। ए कति रमाइलो छ। अब चाहिँ हामी नाइट जान्छौँ क्या राति, त्यही भएर राति चाहिँ म भिडियो बनाउनु होला। अब भोलि सुर्खेतमै भेटेमा है। ल हेर्नु, bye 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 bye.